नमस्ते 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाल युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म इपिएस 2025 को बुकको च्याप्टर 3 को कोरियन टु नेपाली मिनिङ लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा रहेको छ उइछिवा छाङसु भनेको स्थान र ठाउँ। त्यसपछि अर्को रहेछ खागुवा छन्जा छेफुम भनेको छ। खागुवा छन्जा छेफुम भनेको फर्निचर र विद्युतीय सामान भन्ने हुन्छ। एयखन भनेको एसी भयो, एयखन, एयखन। छिम्दे, छिम्दे भनेको खाट। उइजा, उइजा, उइजा भनेको कुर्सी। छेक्साङ, छेक्साङ भनेको डेस्क टेबल भयो। ओचाङ, ओचाङ भनेको दराज अनि छाङनोङ पनि भन्छ है, छाङनोङ, जाङनोङको छाङनोङ पनि भनिन्छ दराजलाई। सोफा भनेको सोफा भइगयो। टेलिभिजन, टेलिभिजन, टेलिभिजन। छन्जारेन्जी, छन्जारेन्जी, छन्जारेन्जी भनेको माइक्रोवेभ ओभन, माइक्रो ओभन। त्यसपछि सेथाक्की, सेथाक्की भनेको कपडा धुने मेसिन। नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज। छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर, छङसोगी भ्याकुम क्लिनर। सिकथाक, सिकथाक भनेको खाना खाने टेबल, डाइनिङ टेबल। सोयु, सोयु भनेको स्वामित्व, आफूसँग रहेको भन्ने हुन्छ। मुलगने छोन्जे, मुलगने छोन्जे भनेको सामानको अस्तित्व भन्ने हुन्छ, सामानको अस्तित्व। छाङसो, छाङसो भनेको ठाउँ, छाङसो भनेको रहेछ ठाउँ। वेसा, वेसा भनेको कम्पनी, वेसा। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको रहेछ रेस्टुरेन्ट। उनहेङ, उनहेङ, उनहेङ भनेको बैंक। कफी सोप, कफी सोप भनेको कफी सप, यसलाई थाबाङ पनि भनिन्छ है, दाबाङवाला थाबाङ, थाबाङ भनेको पनि कफी सप। फ्यनिजम, फ्यनिजम भनेको 24 घन्टा चल्ने सुविधा पसल। त्यसपछि सिजाङ, सिजाङ भनेको बजार र अर्को नगरपालिकाको प्रमुख मेयर भन्ने पनि अर्थ लाग्छ। मियोङसिल भनेको ब्युटी सैलुन अथवा ब्युटी पार्लर अथवा कपाल काट्ने सैलुनलाई मियोङसिल भनिन्छ। सुपर मार्केट, सुपर मार्केट भनेको सुपर मार्केट। याकुक, याकुक, याकुक भनेको चाहिँ फार्मेसी, औषधि पसल। फ्यङवन, फ्यङवन भनेको अस्पताल। उछेगुक, उछेगुक भनेको हुलाक। छिप भनेको घर। फाङ भनेको कोठा, फाङ भनेको कोठा। ल त्यसपछि अर्कोमा जाउँ। वाजाङसिल भनेको शौचालय, वाजाङसिल भनेको शौचालय। फेरि वाजाङफुम भन्यो भने कस्मेटिक प्रडक्ट हुन्छ है, वाजाङफुम भन्यो भने चाहिँ कस्मेटिक प्रडक्ट, सिल भन्यो भने चाहिँ शौचालय, वाजाङसिल। खसिल भनेको बैठक कोठा, लिभिङ रुम। फुअक, फुअक भनेको भान्सा। यगी भनेको यहाँ, यगी भनेको यहाँ। खगी भनेको त्यहाँ, छगी भनेको त्यहाँ अलिक पर। अदि भनेको कहाँ, डब्लुएच, अदि। खिसुक्सा भनेको होस्टेल, खिसुक्सा भनेको होस्टेल। छन्जे आधा भनेको अस्तित्व हुनु, छन्जे आधा भनेको के रहेछ अस्तित्व हुनु। थोसी, थोसी भनेको सहर, थोसी भनेको सहर। हानगे भनेको एउटा, हानगे भनेको एउटा। थुगे भनेको दुईटा, थुगे भनेको दुईटा। थुकप्यल्सी, थुकप्यल्सी भनेको विशेष सहर, थुकप्यल्सी भनेको चाहिँ विशेष सहर अथवा नगर। थुकप्यलजाछिसी भनेको विशेष स्वायत्त सहर, थुकप्यलजाछिसी भनेको विशेष स्वायत्त सहर। ख्वाङयक्सी, ख्वाङयक्सी भनेको महानगर। छङछी, छङछी भनेको राजनीति है, छङछी भनेको राजनीति, पोलिटिक्स। ख्यङजे, ख्यङजे भनेको अर्थतन्त्र, अर्थव्यवस्था। छुङसिमजी, छुङसिमजी भनेको केन्द्रित ठाउँ अथवा केन्द्रीय स्थान अथवा केन्द्र भन्ने हुन्छ। छुब्यन, छुब्यन भनेको वरिपरि अथवा वरपर। सुदोगोन भनेको राजधानी क्षेत्र, सुदोगोन भनेको रहेछ राजधानी क्षेत्र। हामके, हामके अथवा खाच्छी भनेको एउटै हो, सँगै, हामके सँगै। इरुदा, इरुदा भनेको बनाउनु, बन्नु, पुरा हुनु भन्ने अर्थ लाग्छ। नम्ता, नम्ता भनेको नाग्नु, कट्नु भन्ने हुन्छ है, व्रत भएर नाग्नु, कट्नु भन्ने हुन्छ। नाम्ता भनेको चाहिँ फेरि बाँकी रहनु, नम्ता भनेको नाग्नु, फेरि यसलाई आ बनाएर नाम्ता भयो भने बाँकी रहनु भन्ने हुन्छ। खजु आधा भनेको साल्दा जस्तै हो, बसोबास गर्नु, खजु आधा भनेको बसोबास गर्नु। ख्वानमुन उरोस भनेको चाहिँ प्रवेशद्वारको रूपमा भन्ने छ। ख्वानमुन उरोस भनेको प्रवेशद्वारको रूपमा। इन्छन खुक्चे खोङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल भनेको, इन्छन खुक्चे खोङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल भनेको। इन्छन हाङ भनेको इन्छन बन्दरगाह पोर्ट, यो चाहिँ पानी जहाजको भयो। फुसानहाङ भनेको बुसानमा रहेको पानी जहाजको बन्दरगाह फुसानहाङ। उइछिहादा भनेको अवस्थित हुनु, लोकेटेड हुनु। अगाडि जाउँ। फुसान भनेको बुसान सहर, फुसान भनेको बुसान सहर। थुबन्चेरो भनेको दोस्रो नम्बरमा, थुबन्चेरो भनेको दोस्रो नम्बरमा। सेगे भनेको संसार, विश्व, सेगे भनेको चाहिँ संसार, विश्व। सेगे जगिन भनेको विश्वव्यापी, सेगे जगिन भनेको विश्वव्यापी। खिउमो भनेको आकार, खिउमो भनेको आकार। आरुमदाउन भनेको सुन्दर अथवा मनमोहक भन्ने हुन्छ। आरुमदाउन भनेको सुन्दर अथवा मनमोहक। हेब्यन, हेब्यन भनेको चाहिँ समुद्री किनारा, हेब्यन, फादाका, हेसुयोक्चाङ यी भनेको सबै के हो त समुद्री किनारा हो। हेब्यन, फादाका र हेसुयोक्चाङ भनेको के रहेछ? समुद्री किनारा। ख्वानग्वाङगेक भनेको पर्यटक, ख्वानग्वाङगेक भनेको पर्यटक, ख्वानग्वाङजी लाग्यो भने चाहिँ फेरि पर्यटकीय स्थल हुन्छ है। फाङमुन, फाङमुन भनेको भ्रमण अथवा भिजिट, फाङमुन। फाङमुन आधा भनेको भ्रमण गर्नु, भिजिट गर्नु, प्रत्यक्ष भिजिट गर्नु भन्ने अर्थ लाग्छ। इन्गुन भनेको नजिकको अथवा वरपर, खुन्छ जस्तै हो। छादङछा, छादङछा भनेको गाडी, कार गाडी। छोसन, छोसन भनेको चाहिँ जहाज निर्माण, सिप बिल्डिङ। छुङहाहाक भनेको भारी रसायन विज्ञान, भारी रसायन विज्ञान। त्यसपछि सानप भनेको उद्योग, सानप भनेको उद्योग। फाल्तालादा भनेको विकास गर्नु, फाल्तालादा भनेको विकास गर्नु। खोङअप भनेको उद्योग, खोङअप भनेको उद्योग। नामदोङचोक भनेको चाहिँ दक्षिण पूर्व क्षेत्र, नामदोङचोक भनेको के रहेछ? दक्षिण पूर्व क्षेत्र। छिबाङ भनेको क्षेत्र, छिबाङ छियक भनेको क्षेत्र। सम्यु भनेको फाइबर, सम्यु भनेको फाइबर। नामसचोक भनेको दक्षिण पश्चिम क्षेत्र, नामसचोक भनेको रहेछ दक्षिण पश्चिम। एसुल भनेको कला, एसुल भनेको कला। हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ। सेजोङ थुकप्यल जाछि भनेको सेजोङ विशेष स्वशासित भनेको, सी भनेको यतिखेर सहर, सीको अर्को मिनिङ पनि हुन्छ बजे, हान्सी थुसी 1 बजे 2 बजे भन्दा प्रयोग गरिन्छ। हेङजङ अम्मु, हेङजङ अम्मु भनेको प्रशासनिक कार्यहरू, अम्मु हुन्छ यसको उच्चारण, बले म अथवा न भेट्दा बको उच्चारण म गर्ने, अम्मु। ह्योयुल, ह्योयुल भनेको क्षमता दक्षता भन्ने हुन्छ, ह्योयुल नङ्न्यक भन्ने हुन्छ, क्षमता दक्षता। ह्योयुल जगुरो भनेको दक्षतापूर्वक अथवा कुशलतापूर्वक पनि भन्न सकिन्छ। सुहेङहादा, सुहेङहादा भनेको कार्यान्वयन गर्नु, सुहेङहादा भनेको कार्यान्वयन गर्नु। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु। ल त्यसपछि अर्को छ हेङजङ छुङसिम फोखाप भनेको प्रशासनिक केन्द्र भनेको है। हेङजङ छुङसिम फोखाप भनेको चाहिँ प्रशासनिक केन्द्र। ख्योयुकपु भनेको शिक्षा मन्त्रालय, ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, ख्योयुक भनेको शिक्षा, बु भनेको मन्त्रालय। खोयोङ नोदङबु भनेको रोजगार र श्रम मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय भन्ने हुन्छ। त्यसपछि थेबुबुन भनेको अधिकांश अथवा धेरैजसो भन्ने हुन्छ। छङ्बुबुछ, छङ्बुफुछ भनेको चाहिँ सरकारी मन्त्रालयहरू, सरकारी विभागहरू भन्ने अर्थ लाग्छ। छिनागादा, छिनागादा भनेको चाहिँ जानु, पार गर्नु भन्ने हुन्छ। ख्योथोङ, ख्योथोङ भनेको यातायात, ख्योथोङ भनेको यातायात। ख्वाहाक भनेको विज्ञान, ख्वाहाक भनेको विज्ञान। छङसिमजी, छङसिमजी भनेको चाहिँ राजनीतिक केन्द्र, केन्द्रित स्थान पनि भन्न मिल्छ। खेजल भने मौसम, खेजल भनेको के रहेछ? मौसम। नाल्सी, नाल्सी भनेको पनि मौसम, तर यो खेजल भनेको चाहिँ मौसम त मौसम, यो चाहिँ ऋतुवाला मौसम भन्ने हुन्छ। खेजल भनेको चाहिँ ऋतुवाला मौसम भन्न खोजेको नि, ऋतुभन्दा अझ बेस्ट। खेजल भनेको ऋतु भन्नुहोस्, नाल्सी भनेको मौसम। छुइमी, छुइमी, छुइमी भनेको रुचि, छुइमी भनेको रुचि अथवा शोक।
मरी भनेको टाउको, मरी भनेको टाउको। सिक्ताङ भनेको रेस्टुरेन्ट क्यान्टिन, सिक्ताङ। उछेगुक, उछेगुक भनेको हुलाक, हुलाक कार्यालय। मियोङसिल ब्युटी पार्लर। इबालसो भनेको सैलुन, कपाल काट्ने ठाउँलाई इबालसो पनि भनिन्छ। मोदु, मोदु भनेको सबै, मोदु भनेको सबै। छात्ता भनेको खोज्नु, छात्ता भनेको खोज्नु। खाजाङखुन, खाजाङखुन भनेको सबैभन्दा ठुलो। थेहानमिनगुक भनेको पनि दक्षिण कोरिया है, यही थेहानमिनगुकबाटै हानगुक आएको, यो हान अनि गुक। थेहानमिनगुक भनेको गणतान्त्रिक दक्षिण कोरिया भनेको खास, अनि त्यहाँबाट हानगुक निकालेको। ख्वानमुन, ख्वानमुन भनेको प्रवेशद्वार, ख्वानमुन भनेको प्रवेशद्वार। मेल भनेको प्रत्येक दिन, हरेक दिन, दैनिक भन्ने अर्थ लाग्छ। मेल, मे भनेको प्रत्येक, इल भनेको दिन, प्रत्येक दिन। छिबानिल, छिबानिल भनेको घरायसी काम, घरभित्रको काम। छिप भनेको घर, आन भने भित्र, इल भनेको काम, घरभित्रको काम भनेको घरायसी काम। छियाछल भनेको, छिया भनेको अन्डरग्राउन्ड भयो, छल भनेको ट्रेन, अन्डरग्राउन्ड चल्ने सबवे ट्रेन, मेट्रो रेल, भू रेल अथवा सबवे। छोरी पप भनेको, छोरी पप भनेको चाहिँ खाना पकाउने विधि तरिका, छोरी पप। त्यसपछि थेजुङ ख्योथोङ, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात। छन्जा छेफुम, छन्जा छेफुम भनेको इलेक्ट्रोनिक सामान। सिजाङ भनेको बजार अथवा मेयर। ख्वाइल भनेको फलफुल, ख्वाइल भनेको चाहिँ फलफुल। अनि छेसो अथवा याछे भनेको चाहिँ तरकारी। ल, यो मिनिङहरू यसरी रहेको छ। यो मिनिङहरू चाहिँ यसरी रहेको छ। र आजको पाठ यहीँ नै सकिएको जानकारी गराउँदै आगामी दिनहरूमा यस्तै किसिमका विविध किसिमका भिडियोहरू लिएर आउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। 안녕히 계세요 여러분।